मिसमिसे उज्यालोसँगै गौमती बजेको आँखा उग्रे। जाडो महिनाको सिरेटो झ्यालका प्वालबाट छिरेर कोठाभित्र सिउँ सिउँ गरिरहेको थियो। उनले बिस्तारै आफ्नो जीर्ण शरीर तन्काइन्। गोडाका जोर्नीहरू कटकट खाइरहेका थिए, तैपनि ओछ्यान छोड्नै पर्ने बाध्यता थियो। आज त नयाँ बुहारी भित्रिने दिन। गाउँभरिका मान्छेले भन्थे, गौमतीका त अब सुखका दिन आए, एक्लो छोराले दुलही भित्र्याउँदैछ। तर गौमतीको मनमा भने एउटा अज्ञात डरको चिसो पसेको थियो। उनले वर्षौंदेखि यो रित्तो घरमा आफ्नै छायासँग कुरा गरेर दिन बिताएकी थिइन्। सानैमा बितेकी आफ्नी छोरीको यादले उनलाई कहिल्यै छोडेन। यदि आज उनकी छोरी जिउँदो हुन्थिन् भने सायद यो घरको रौनकता अर्कै हुन्थ्यो। उनले भित्तामा झुन्डिएको धुलो लागेको तस्बिरलाई एकपटक हेरिन् र लामो सुस्केर हालिन्। बाहिर आँगनमा मान्छेहरूको चहलपहल सुरु भइसकेको थियो। पञ्चेबाजाको धुन टाढैबाट गुन्जिरहेको सुनिन्थ्यो। छोरा सुभाषको बिहेको जन्ती फर्कने बेला हुन लाग्यो। गौमतीले कलश स्थापना गरिन्, दैलोमा दियो बालिन् र रातो अक्षताको थाली तयार पारिन्। उनको हात अलिअलि काँपिरहेको थियो। यो काँपै बुलौलीको मात्र होइन, एउटा भित्री छटपटीको पनि थियो। कस्ती होलिन् त बुहारी? के उनले यो घरलाई आफ्नै घर मान्लिन्? के उनले यो एक्ली र कठोर देखिने सासूको मनको मर्म बुझ्लिन्? यी प्रश्नहरूले उनलाई निकै सताइरहेका थिए। बाजाको आवाज नजिकिँदै गयो। आँगनमा मान्छेको घुइँचो बढ्यो। डोलीबाट ओर्लिएकी दुलही अर्थात् सुमित्रा टाउको निहुर्याएर उभिएकी थिइन्। रातो घुम्टोभित्र उनको अनुहार छोपिएको थियो। गौमतीले काँप्दो हातले बुहारीको आरती गरिन् र गृह प्रवेश गराइन्। बुहारीको पाइला घरभित्र पर्दा गौमतीलाई कता कता आफ्नो छातीभित्र केही भारी भएको महसुस भयो, मानौ एउटा नयाँ युगको सुरुवात हुँदैछ। भित्र भान्सामा जेरी र स्वारीको बासना चलिरहेको थियो, तर सुमित्राको मन भने अर्कै संसारमा हराइरहेको थियो। सुमित्राले पनि भर्खरै आफ्नी आमा गुमाएकी थिइन्। माइती घरमा आमाको न्यानो काख छोडेर आएकी उनलाई यो नयाँ घर एउटा बिरानो टापु जस्तो लागिरहेको थियो। घुम्टोभित्रबाट उनले सासूका गोडाहरू हेरिन्, फुटेका कुर्कुच्चा र चाउरी परेको छाला। उनलाई लाग्यो यी गोडाहरूले कति धेरै दुःखका बाटाहरू हिँडेका होलान्। तर डर यस्तो थियो कि उनले शिर उठाएर सासूको आँखामा हेर्न सकिनन्। गाउँका आइमाईहरू कानेखुसी गर्दै थिए, गौमती त कडी कडा छिन् है, बुहारीले दुःख पाउने भए। ती शब्दहरू सुमित्राको कानमा विष जस्तै ठोकिए र उनको मन झन खुम्चियो। उनलाई लाग्यो यो घरमा अब माया होइन, केवल अनुशासन र कठोरता मात्र भोग्नुपर्नेछ। उनले आफ्नी आमालाई मनमनै पुकारिन्। बेलुकाको समय भयो। घरका पाहुनाहरू बिस्तारै बिदा भए। छोरा सुभाष साथीभाइहरूसँग रमाइलोमा व्यस्त थियो। घरमा एउटा अनौठो सन्नाटा छायो। गौमती भान्सामा तामाका भाँडाहरू मिलाउँदै थिइन्। सुमित्रा बिस्तारै भान्साको ढोकामा आइपुगिन्। उनलाई के गरौँ र कसो गरौँ भइरहेको थियो। उनले मधुरो स्वरमा भनिन्, आमा, म केही मद्दत गरौँ? गौमतीले झसङ्ग भएर पछाडि हेरिन्। आमा शब्द सुन्दा उनको मुटुमा एउटा तरङ्ग पैदा भयो। धेरै वर्षपछि कसैले उनलाई यो घरमा आमा भनेर सम्बोधन गरेको थियो। तर उनले आफ्नो भावना लुकाउँदै अलि रुखो स्वरमा भनिन्, पर्दैन, आज पहिलो दिन हो, जाऊ आराम गर, भोलिदेखि त सधैँ गर्ने तिमीले हो। सुमित्रा चुपचाप आफ्नो कोठातिर फर्किन्। उनलाई सासूको बोली अलि तीखो र चिसो लाग्यो। कोठामा पुगेर सुमित्राले तकियामा टाउको राखिन् र सुकसुकाउन थालिन्। उनलाई आफ्नो माइतीको आँगन र आमाले पकाइदिने तातो रोटीको याद आयो। यता गौमती पनि अँध्यारो भान्सामा एक्लै बसेर सोचिरहेकी थिइन्। उनलाई आफ्नो व्यवहार अलि बढी नै कडा भयो कि जस्तो लाग्यो। तर उनलाई त कसरी माया देखाउने भन्ने कला नै थाहा थिएन। उनले त वर्षौंदेखि कठोरताको कवच लगाएर बाँच्न सिकेकी थिइन्। रात छिप्पिँदै जाँदा घरको छानोमा ठोकिएको हावाको आवाजले सन्नाटालाई झन गहिरो बनाइरहेको थियो। गौमतीको कोठाबाट एउटा सानो खोकीको आवाज आयो। उनी दमको रोगी थिइन्। सुमित्राले त्यो आवाज सुनिन् र उनी उठेर सासूको कोठाको ढोकासम्म पुगिन्। भित्र मधुरो दियो बलिरहेको थियो। उनले देखिन् सासू आमा ऐया आत्ता गर्दै आफ्नो छाती समातिरहनु भएको थियो। सुमित्राको मनमा एकछिन त सङ्कोच भयो, जाउँ कि नजाउँ, तर मानवता र आमाको यादले उनलाई तान्यो। उनी भित्र पसेर सासूको ढाड सुमसुम्याउन थालिन्। गौमतीले आँखा खोलेर हेरिन्। सुमित्राले केही नभनी तातो पानी तताएर ल्याइन् र सासूलाई पिलाइन्। त्यो रात धेरै कुरा भएनन्, तर एउटा मौन सम्बन्धको बीजारोपण भयो। सुमित्राले सासूका अनुहारमा आफ्नी आमाको छवि खोज्न थालिन् भने गौमतीले सुमित्राको सेवामा आफ्नी बितेकी छोरीको स्पर्श महसुस गरिन्। तर दुवैको अहंकार र डर अझै पूर्ण रूपमा हटेको थिएन। बाहिर पूर्णिमाको जुन चम्किरहेको थियो, तर घरभित्रका दुई मनहरू अझै कुहिरोभित्रै रुमल्लिरहेका थिए। यो त केवल सुरुवात थियो।
एउटी आमा नभएकी बुहारी र एउटी छोरी नभएकी सासूको बीचमा कुन मोडमा गएर मायाको पूर्णता मिल्ने हो, त्यो त भविष्यकै गर्भमा थियो।
बिहानको सूर्यको पहिलो किरणसँगै गौमतीको घरमा नयाँ दिनको सुरुवात भयो, तर मनका कुहिराहरू अझै फाटेका थिएनन्। सुमित्रा झिसमिसेमै उठेर आँगन बढार्न थालिन्। हातमा कुचो लिँदै गर्दा उनलाई आफ्नै माइतीको आँगन सम्झना आयो, जहाँ उनकी आमाले उनलाई सधैँ अलि ढिलो उठे पनि हुन्छ नि छोरी भन्थिन्। तर यहाँ त परिस्थिति अर्कै थियो। गौमती बज्यै अघि नै उठेर भान्सामा तातो पानी बसाइसकेकी थिइन्। सुमित्रा भित्र पस्दा सासूको अनुहारमा एउटा गम्भीरता थियो, जसलाई देख्दा सुमित्राको मन चिसो भयो। उनले सोचेकी थिइन् कि हिजो रातिको त्यो सेवापछि सासूको मन अलि पग्लियो होला, तर गौमतीको बोलीमा अझै पनि त्यही पुरानो कडापन कायम थियो। बुहारी, यो घरको चलन अलि अर्कै छ। समयमै काम सकिएन भने दिनभरिको मेलो सर्छ, सासूले नहेरिकनै भनिन्। सुमित्राले टाउको निहुराएर हस आमा भनिन् र ओभानो मनले काम सुरु गरिन्। दिउँसोतिर छिमेकीका आइमाईहरू आँगनमा भेला भए। उनीहरूका आँखामा नयाँ बुहारीलाई हेर्ने कौतूहल भन्दा पनि सासू बुहारीको सम्बन्ध कस्तो छ भनेर जाँच्ने चासो बढी थियो। ए गौमती, बुहारी त असाध्यै हिस्सी परेकी रहेछन्, तर सिकाउन चाहिँ अलि पर्छ है, एउटी छिमेकीले अट्टहास गर्दै भनिन्। गौमतीले कुनै जवाफ दिएनन्, तर उनको मौनताले सुमित्रालाई झन त्रसित बनायो। सुमित्राले भान्सामा चिया बनाउँदै गर्दा छिमेकीहरूको कुरा स्पष्ट सुनिरहेकी थिइन्। उनीहरूले गौमतीको स्वभाव कति कडा छ र पहिलेका बुहारीहरूले नाताका कसरी दुःख पाएका थिए भन्ने कथाहरू हाल्दै थिए। सुमित्राको आँखामा आँसु टिलपिलाउन थाल्यो। उनलाई लाग्यो कि यो घरमा उनको भविष्य केवल तिरस्कार र नियमहरूमा मात्र सीमित हुनेछ। दिउँसोको खाना खाने बेलामा एउटा सानो घटना घट्यो, जसले वातावरणलाई झन तनावपूर्ण बनाइदियो। सुमित्राले तरकारीमा नुन अलिक कम हालेकी थिइन्। गौमतीले एक गाँस मुखमा हाल्ने बित्तिकै थुइक्क गरिन्। कस्तो अलिनो पकाएको, तिम्रो माइतीमा नुन हाल्न सिकाएनन् कि क्या हो? गौमतीका यी शब्दहरू सुमित्राको लागि बाण जस्तै भए। माइती र आमाको कुरा आउने बित्तिकै सुमित्राले आफूलाई रोक्न सकिनन्। उनले बिस्तारै भनिन्, आमा, नुन कम भए हाल्न सकिन्छ, तर माइतीलाई नघिन्याउनुस् न। मेरी आमा हुनुभएको भए सायद मायाले भन्नुहुन्थ्यो। यो सुनेर गौमतीको हातमा भएको थाल थर्कियो। उनले रिसले बुहारीलाई हेरिन्। मलाई सिकाउने भएछौ? यहाँ मेरो शासन चल्छ, तिम्रो आमाको होइन। सुमित्रा रुँदै आफ्नो कोठातिर भागिन् र गौमती पनि भोकै उठेर पिँढीमा टोलाएर बसिन्। साँझ पर्दै जाँदा घरमा एउटा भारी सन्नाटा छायो। सुमित्राले कोठाभित्र बसेर आफ्नी आमाको पुरानो तस्बिर हेर्दै धेरै बेर रोइन्। उनलाई लाग्यो कि यो घरमा उनको कोही छैन। यता गौमतीको मनमा पनि बेचैनी थियो। उनलाई आफ्नै बोलीमा पछुतो लागेको थियो, तर माफी माग्ने बानी उनको कहिल्यै थिएन। उनले सम्झिन्, जब उनी यो घरमा बुहारी भएर आएकी थिइन्, उनकी सासूले पनि यसरी नै कडा व्यवहार गर्थिन्। उनले सोचेकी थिइन् कि उनी फरक हुनेछिन्, तर परिस्थिति र एक्लोपनले उनलाई पनि उस्तै बनाइदिएको थियो। उनले बिस्तारै सुमित्राको कोठाको ढोकामा गएर हेरिन्। सुमित्रा रुँदा रुँदै भुइँमै निदाएकी थिइन्। उनको हातमा अझै पनि आमाको तस्बिर थियो। त्यो दृश्य देख्दा गौमतीको कठोर हृदयभित्रको एउटी आमा बिउजिन्। उनले सम्झिन् कि सुमित्रा पनि त कसैकी छोरी हो, जसले भर्खरै आफ्नो संसार गुमाएकी छ। गौमतीले बिस्तारै भित्र पसेर सुमित्राको टाउकोमा हात राखिन्। सुमित्रा झसङ्ग भएर उठिन् र सासूलाई देख्दा तर्सिन्। तर यसपटक गौमतीको आँखामा रिस थिएन, बरु एउटा अनौठो ओसिलोपन थियो। तिमीले ठिक भन्यौ बुहारी, म तिम्रो आमा त होइन, तर यो घरमा म बाहेक तिम्रो को नै छ र, गौमतीले मधुर स्वरमा भनिन्। सुमित्राले केही नभनी सासूको काखमा टाउको राखिन्। दुवैका आँखाबाट आँसुका धारा बग्न थाले। यो रुवाईमा कुनै रिस थिएन, बरु वर्षौंदेखिको रिक्तता र पीडा बाहिर निस्किरहेको थियो। रातिको खाना दुवैले मिलेर बनाए। भान्सामा अब पहिलेको जस्तो डर थिएन। गौमतीले सुमित्रालाई तरकारी काट्ने नयाँ तरिका सिकाउँदै थिइन् र सुमित्राले सासूलाई आफ्नो गाउँका कथाहरू सुनाउँदै थिइन्। आमा, हजुरलाई थाहा छ, मेरी आमाले पनि हजुरले जस्तै गरी कपाल बाँधिदिनुहुन्थ्यो, सुमित्राले भनिन्। गौमतीले मुस्काउँदै भनिन्, मैले पनि मेरी छोरीका लागि धेरै सपना बुनेकी थिएँ, तर भगवानले उनलाई अर्कै संसारमा बोलाए। सायद तिमीलाई मेरो कोखबाट नजन्माए पनि मेरो घरमा पठाउनुको अर्थ यही होला। दुई फरक पुस्ताका महिलाहरू, जो सुरुमा एकअर्काका शत्रु जस्ता देखिएका थिए, अब एउटै पीडाको डोरीले बाँधिएका थिए। यसरी एउटा सानो झगडा र त्यसपछिको संवादले उनीहरू बीचको परवाल भत्काउन सुरु गरेको थियो। सासूले बुहारीमा आफ्नो छोरीको छवि देख्न थालिन् भने बुहारीले सासूको कठोरताभित्र लुकेको आमाको माया महसुस गर्न थालिन्। तर समाज र पुराना संस्कारका चुनौतीहरू अझै बाँकी थिए। के उनीहरू यो नयाँ नातालाई गाउँलेका तीखा कुराहरूबाट बचाउन सक्लान्? के गौमतीले आफ्नो पुरानो स्वभाव पूर्ण रूपमा त्याग्न सक्लिन्? रातिको अँध्यारोमा एउटा दियो बलिरहेको थियो, जसले यो घरमा अब बिस्तारै मायाको उज्यालो फैलिने संकेत गरिरहेको थियो।
दिन ढल्किँदै जाँदा गाउँको चौतारीमा छिमेकी आइमाईहरूको कचहरी जम्न थालेको थियो। गौमतीको घरमा नयाँ बुहारी आएको केही हप्ता मात्र भएको थियो, तर गाउँलेहरूका लागि यो एउटा मसलेदार गफको विषय बनेको थियो। गौमतीको बुहारी त धेरै नै फुर्तिली देखिन्छ, तर हेर्नुहोला नि, भोलि त्यसले गौमतीको नाकको डाँडी काट्छ, गाउँकी पञ्चकुमारीले पान चपाउँदै भनिन्। उनीहरूको कुराको मुख्य आशय नै सासू र बुहारी बीच कसरी झगडा गराउने र रमिता हेर्ने भन्नेमा केन्द्रित थियो। उनीहरूलाई विश्वास थियो कि गौमतीको कडा स्वभाव र सुमित्राको नयाँ जोशका बीचमा ढिलो चाँडो ठूलै युद्ध हुनेछ। तर घरभित्रको दृश्य भने गाउँलेको अनुमानभन्दा निकै फरक हुन थालिसकेको थियो। सुमित्रा अब भान्सामा मात्र सीमित थिएनन्। उनले गौमतीको पुरानो र ओसिलो कोठालाई सफा गरिन्, पुराना ओछ्यानहरू घाममा सुकाइन् र सासूको दमको औषधिको समय तालिका नै बनाइदिइन्। गौमतीलाई सुरुमा यो सबै अलि अनौठो लागेको थियो। उनलाई कसैले यसरी हेरचाह गरेको बानी नै थिएन। एक दिन आँगनमा बसेर घाम ताप्दै गर्दा सुमित्राले सासूको कपालमा तेल लगाइदिन थालिन्। आमा, हजुरको कपाल त कति सेतो भइसकेछ, सुमित्राले सुस्तरी भनिन्। गौमतीले लामो सास फेर्दै जवाफ दिइन्, यो सेतो कपाल त्यसै भएको होइन बुहारी, यसभित्र धेरै हिउँद र बर्खाहरूको आँसु लुकेको छ। दुवैका बीचमा एउटा यस्तो सामिप्यता बढ्दै थियो जसले रगतको नातालाई पनि मात दिइरहेको थियो। त्यही दिन दिउँसो पञ्चकुमारी र अरू केही गाउँले आइमाईहरू दूध लिन भन्दै गौमतीको आँगनमा झुल्किए। उनीहरूको उद्देश्य दूधभन्दा पनि बुहारीको बारेमा कुरा काट्नु थियो। ए गौमती, तिम्रो बुहारी त अलि बढी नै बाठी रहेछन् नि। हिजो बजारमा एक्लै गएको देखेका थियौँ, सहरिया चालढाल पो सिक्दैछिन् कि क्या हो? पञ्चकुमारीले व्यङ्ग्य गर्दै भनिन्। सुमित्रा भित्र भान्सामा थिइन्। उनको कानमा ती शब्दहरू विष जस्तै ठोकिए। उनलाई लाग्यो कि अब सासूले फेरि उनलाई गाली गर्नुहुनेछ। तर गौमती यसपटक मौन बसिनन्। उनले आफ्नो लौरो टेकेर छिमेकीहरूको अगाडि उभिँदै भनिन्, मेरो घरको बुहारी बाठी छे त राम्रो भयो नि। म बुढी भए उसैले त यो घर सम्हाल्ने हो। अनि बजार मकै बेच्न मैले नै पठाएकी हुँ। मेरी छोरी भए पनि त बजार जान्थी होला नि, होइन र? गौमतीको यो जवाब सुनेर गाउँले आइमाईहरू एक अर्काको मुख हेराहेर गर्न थाले। उनीहरूले सोचेका थिएनन् कि कडा भनिएकी गौमतीले यसरी बुहारीको बचाउ गर्नेछिन्। पञ्चकुमारीले फेरि जिस्क्याउने प्रयास गरिन्। होइन, आमा नभएकी बुहारी हो, अलि सिकाउनु पर्छ भनेर मात्रै नि। सुमित्रा भित्रैबाट बाहिर आइन्। उनको आँखामा आँसु थियो, तर अनुहारमा एउटा गर्वको चमक। उनले सासूको काँधमा हात राख्दै भनिन्, आमा, हजुरहरू चिन्ता नगर्नुहोस्। मेरी आमा नभए पनि मलाई आमाको कमी महसुस नहुन दिने मेरी सासू आमा हुनुहुन्छ। उहाँले मलाई केवल काम मात्र होइन, यो घरको इज्जत धान्न पनि सिकाउनु भएको छ। छिमेकीहरू लाजले भुतुक्क भएर त्यहाँबाट मुन्टो बटारेर हिँडे। त्यो साँझ घरको वातावरण पहिलेभन्दा निकै न्यानो थियो। गौमतीले सुमित्रालाई आफ्नो पुरानो काठको सन्दुक खोल्न लगाइन्। त्यहाँ केही पुराना गहना र एउटा बुट्टा भरेको मखमली चोली थियो। यो मेरो दाइजोको गहना हो सुमित्रा, मैले मेरी छोरीका लागि साँचेर राखेकी थिएँ। आजदेखि यो तिम्रो भयो, गौमतीले भनिन्। तर आमा, यो त हजुरको सम्झना हो। गौमतीले मुसुक्क मुस्कुराउँदै भनिन्, सम्झना त मुटुमा हुन्छ बुहारी, बाहिरी वस्तु त मायाका उपहार मात्र हुन्। तिमीले मेरो एक्लोपनलाई जुन मायाले भरिदियौ, त्यसको अगाडि यी गहना केही पनि होइनन्। सुमित्राले त्यो रात महसुस गरिन् कि आमाको अभाव केवल रगतको सम्बन्धले मात्र पूरा हुँदैन रहेछ। एउटी सासू जो समाजका लागि कठोर थिइन्, आफ्नो बुहारीका लागि संसारकै सबैभन्दा नरम छहारी बन्न सक्दी रहेछिन्। यता गौमतीले पनि वर्षौंपछि आफ्नो रित्तो काख भरिएको महसुस गरिन्। उनले बुझिन् कि बुहारीलाई अर्काकी छोरी मानुन्जेल मात्र ऊ अर्की हुँदिरहेछ। जब उनले सुमित्रालाई आफ्नै अंश मानिन्, तब सबै दूरीहरू मेटिएर गए। उनीहरूले अब गाउँका कुरा काट्नेहरूको वास्ता गर्न छोडिदिएन्। उनीहरू बीचको नातालाई एउटा नयाँ उचाइ पुर्याएको थियो। अब उनीहरू केवल एउटै घरमा बस्ने दुई पात्र मात्र थिएनन्, बरु एक अर्काको अस्तित्वका पूरक बनिसकेका थिए। समाजले जतिसुकै फुटाउन खोजे पनि आमा नभएकी बुहारी र छोरी नभएकी सासूका बीचमा एउटा यस्तो अदृश्य पर्खाल ठडिएको थियो जसलाई बाहिरी संसारको कुनै पनि आँधीले भत्काउन सक्दैन थियो। भोलिपल्टको बिहानी उनीहरूका लागि केवल नयाँ दिन मात्र थिएन, बरु एउटा अटुट विश्वासको नयाँ अध्याय थियो। समयको गतिसँगै गौमती र सुमित्राको सम्बन्धमा एउटा यस्तो मिठास आइसकेको थियो जसको गाउँलेहरूले कल्पना समेत गरेका थिएनन्। तर जीवन सधैँ शान्त ताल जस्तो हुँदैन।
कहिलेकाहीँ त्यसमा ठूला छालहरू पनि आउँछन्। भाग 4मा उनीहरूको यो अटुट सम्बन्धको एउटा ठूलो परीक्षा सुरु हुन्छ। गाउँमा एउटा सरकारी बाटो विस्तारको योजना आउँछ, जसले गौमतीको पुर्ख्यौली घर र उनीहरूको जीविकोपार्जनको मुख्य स्रोत रहेको सानो खेतको उब्जाउ जमिनलाई सिधै असर गर्ने देखिन्छ। यो समाचार सुन्ने बित्तिकै गौमतीको होस हवास उड्यो। त्यो घर केवल ढुङ्गा र माटोको थुप्रो मात्र थिएन, त्यहाँ उनका स्वर्गीय पति र छोरीका अनगिन्ती यादहरू गाडिएका थिए। गाउँका टाठाबाठाहरू र केही स्वार्थी छिमेकीहरूले यस अवसरलाई छोप्न खोजे। उनीहरूले गौमतीलाई अल्मल्याउन र कम मुआब्जामा चित्त बुझाउन दबाब दिन थाले। ए बजै, विकासको कुरा हो, रोकेर रोकिँदैन। सित्तैमा जानुभन्दा जे दिन्छन् त्यही लिएर बुहारीलाई सहरतिर पठाउनुस्, वडाका मान्छेहरूले आएर धम्कीपूर्ण भाषामा भने। गौमती असहाय भइन्। उनलाई लाग्यो कि अब उनको अन्तिम सहारा पनि खोसिनेछ। छोरा सुभाष कामको सिलसिलामा बाहिर भएकाले घरमा दुई महिला मात्र थिए। सुमित्राले सासूको छटपटी देखिन्। उनले बुझिन् कि अहिले रुने र डराउने समय होइन, बरु सासूको साहस बन्ने समय हो। सुमित्राले गाउँका ती मान्छेहरूको अगाडि उभिएर दह्रो स्वरमा भनिन्, विकासको नाममा कसैको उठीबास लगाउन पाइँदैन। बाटो लैजानुस्, तर हाम्रो हक र उचित मुआब्जा बिना हामी एक इन्च जमिन छोड्दैनौँ। सुमित्राको यो आँट देखेर गौमती छक्क परिन्। उनलाई लाग्यो, हिजोसम्म घुम्टोभित्र लुक्ने बुहारी आज कसरी बाघ जस्तै गर्जन थालिन्। तर सुमित्रालाई थाहा थियो, यो लडाईँ केवल जमिनको मात्र थिएन, यो त उनको आमा समान सासूको आत्मसम्मानको लडाईँ थियो। सुमित्राले पढेलेखेकी बुहारी हुनुको धर्म निभाइन्। उनले पुराना कागजपत्रहरू खोजिन् र कानून जान्ने आफ्ना केही चिनजानका मान्छेहरूसँग सल्लाह लिइन्। गाउँका मान्छेहरूले फेरि चाल चले। उनीहरूले गौमतीलाई एक्लै पारेर भड्काउन खोजे। हेर त गौमती, तिम्रो बुहारीले त भोलि यो सबै सम्पत्ति आफ्नो नाममा पार्नलाई यस्तो नाटक गर्दैछ। अर्काकी छोरीको के भर? गौमतीले यसपटक ती कुरा सुनेर रिसले चूर भइन्। उनले सबैको अगाडि सुमित्राको हात समातेर भनिन्, सुन्नुस्, यो मेरो घरको बुहारी मात्र होइन, मेरो घरको मेरुदण्ड हो। उसले जे गर्दैछ मेरो लागि गर्दैछ। अर्काकी छोरी त तिमीहरू हौ, जसले एउटी बुढी आइमाईको घर भत्काउन दाउ हेरिरहेका छौ। गौमतीको यो गर्जनले गाउँलेहरूको मुखमा ताल्चा लगाइदियो। सासूको यो विश्वासले सुमित्रालाई थप शक्ति दियो। विवाद बढ्दै जाँदा कुरा जिल्ला प्रशासनसम्म पुग्यो। सुमित्रा आफै सासूलाई डोर्याउँदै सरकारी कार्यालयहरू धाइन्। धेरैले उनीहरूलाई दुःख दिए, तर उनीहरूले हार मानेनन्। बाटोमा हिँड्दा गौमतीलाई थकाइ लाग्दा सुमित्राले आफ्नो पिठ्यूमा बोकेर पनि हिँडाइन्। त्यो दृश्य देख्नेहरूले भन्थे, छोरी भएको भए त यति गर्थिन् कि गर्दिनथिन्, तर यो बुहारीले त अचम्मै गरी। अन्तत उनीहरूको एकता र कानुनी लडाईँको जित भयो। सरकारले बाटोको नक्सा अलि परिवर्तन गर्यो र उनीहरूको घर जोगियो, साथै जमिनको पनि उचित क्षतिपूर्ति पाइयो। यो घटनापछि गौमती र सुमित्राको सम्बन्ध एउटा नयाँ मोडमा पुग्यो। गाउँलेहरू जो उनीहरूलाई लडाउन खोज्थे, उनीहरू नै अहिले उदाहरण दिन थालेका थिए। सासू र बुहारीले मिलेर घरको आँगनमा एउटा सानो विजय उत्सव मनाए। गौमतीले सुमित्रालाई अङ्गालो हालेर भनिन्, सुमित्रा, यदि आज तिमी नभएकी भए म त सडकमा पुग्ने थिएँ। मेरी छोरी भएको भए पनि सायद यति धेरै लड्न सक्ने थिइनँ होला। सुमित्राले मुसुक्क हाँस्दै भनिन्, आमा, हजुरले मलाई छोरी स्वीकारेपछि मैले आफ्नो घर बचाउनु मेरो कर्तव्य होइन र? आमा नभएकी मलाई हजुरले जुन छत दिनुभयो त्यसलाई जोगाउन म जुनसुकै शक्तिसँग पनि लड्न सक्छु। यसरी बाहिरी सङ्कटले उनीहरूलाई झन नजिक ल्यायो। उनीहरूले प्रमाणित गरिदिए कि जब दुई महिलाहरू एक अर्काको शक्ति बन्छन्, तब संसारको कुनै पनि षड्यन्त्रले उनीहरूलाई हराउन सक्दैन। सुमित्राले सासूमा आफ्नो हराएको संसार फेला पारिन् भने गौमतीले बुहारीमा आफ्नो बुढ्यौलीको बलियो लौरो पाइन्। यो भागले उनीहरूको सम्बन्धलाई केवल भावनात्मक मात्र होइन, एउटा साहसी र सहयोगी नाताको रूपमा स्थापित गर्यो। अब उनीहरूबीच सासू र बुहारी भन्ने शब्द मात्र बाँकी थियो, व्यवहारमा त उनीहरू एउटै आत्माका दुई हिस्सा भइसकेका थिए। समयको बहावसँगै गौमती र सुमित्राको जीवनमा एउटा सुखद शान्ति छाएको थियो। घर जोगिएको खुसियालीमा उनीहरूले एउटा सानो पूजाको आयोजना गरे। तर यही खुसीको बीचमा एउटा यस्तो रहस्यको पर्दा खुल्यो जसले उनीहरूको सम्बन्धलाई झन गहिरो र भावनात्मक बनाइदियो। एक दिन घरको सरसफाई गर्ने क्रममा सुमित्राले बुइगलको एउटा पुरानो र धुलो लागेको सन्दुक फेला पारिन्। यो त्यही सन्दुक थियो जसलाई गौमतीले वर्षौंदेखि कसैलाई छुन दिएकी थिएनन्। सुमित्राले जिज्ञासावश त्यसलाई सफा गर्न खोज्दा गौमती त्यहाँ आइपुगिन्। उनको अनुहारमा एक प्रकारको संकोच र पीडा देखियो, तर यसपटक उनले सुमित्रालाई रोकिनन्, बरु उनले आफै त्यो सन्दुकको ताल्चा खोलिन्। सन्दुकभित्र केही पुराना र मक्किएका कागजपत्रहरू, एउटा सानो बच्चाको टोपी र एउटा हातले लेखिएको डायरी थियो। गौमतीले काप्दो हातले ती चीजहरू बाहिर निकालिन्। सुमित्राले सोधिन्, आमा, यो कसको डायरी हो? गौमतीका आँखा रसाए। उनले भनिन्, यो मेरी छोरीको डायरी हो सुमित्रा। उसले यो संसार छोड्नुभन्दा अगाडि केही कुराहरू लेखेकी थिइन्। सुमित्राले बिस्तारै त्यो डायरीका पानाहरू पल्टाउन थालिन्। डायरीमा ती सानी बालिकाले आफ्नी आमा अर्थात् गौमतीको बारेमा धेरै कुरा लेखेकी थिइन्। कसरी आमाले उनलाई दुःखमा पनि हँसाउनुहुन्थ्यो र कसरी उनले आमाको लागि एउटा सुन्दर भविष्यको सपना देखेकी थिइन्। एउटा पानामा लेखिएको थियो, यदि म पछि यो संसारमा रहिन भने भगवानले मेरी आमाको लागि एउटी यस्ती छोरी पठाइदिनुहोस् जसले म भन्दा बढी माया गरोस्। यो पढेपछि सुमित्राको आँखाबाट बलिन्द्र धारा आँसु खस्न थाल्यो। उनलाई महसुस भयो कि उनी यो घरमा संयोगले मात्र आएकी थिएनन्, बरु उनी त एउटी छोरीको अधुरो प्रार्थनाको प्रतिफल थिइन्। गौमतीले सुमित्राको हात समात्दै भनिन्, सुमित्रा, मलाई सधैँ लाग्थ्यो कि भगवानले मसँग अन्याय गरे, तर आज तिम्रो अनुहार हेर्दा मलाई लाग्छ मेरी छोरीले मलाई छोडेर जाँदा तिम्रो रूपमा आफ्नो बाचा पूरा गरी। तिमी आमा नभएकी बुहारी थियौ, म छोरी नभएकी सासू, तर वास्तवमा हामी त एकअर्काका लागि वर्षौंदेखि पर्खिरहेका दुई आत्मा रहेछौं। त्यही दिन साँझ छिमेकीका केही आइमाईहरू फेरि कुरा काट्न आएका थिए। उनीहरूले सुमित्रालाई एक्लै पारेर भने, सुमित्रा, सासूको धेरै सेवा नगर, भोलि छोराले अर्कै ठाउँमा घर बनायो भने तिमीलाई यो बुढीले के नै दिन्छिन् र? सुमित्राले यसपटक ती आइमाईहरूलाई रिसले होइन, दयाले हेरिन्। उनले भनिन्, दिदीहरू, हजुरहरूलाई लाग्छ कि नाता केवल लेनदेनको हुन्छ, तर मेरी आमाले मलाई एउटा यस्तो सम्पत्ति दिनुभएको छ जुन संसारको कुनै पनि ब्याङ्कमा छैन। त्यो हो उहाँको आशीर्वाद र यो घरको अधिकार। म यहाँ केही लिन आएकी होइन, म त यहाँ आफ्नो परिवार पूरा गर्न आएकी हुँ। सुमित्राको यो परिपक्व जवाफले गाउँलेहरूलाई फेरि एकपटक स्तब्ध बनायो। यसैबीच घरमा एउटा नयाँ खुसीको खबर आयो। सुमित्रा गर्भवती भएको कुरा थाहा पाएपछि गौमतीको खुसीको सीमा रहेन। उनले सुमित्रालाई भुइँमा खुट्टा राख्न पनि दिइनन्। बुहारी, अब तिमीले आराम गर्नुपर्छ, मेरो घरमा फेरि नयाँ पालुवा पलाउँदैछ, गौमतीले सुत्केरी मसला र तातो सुप बनाउन सुरु गर्दै भनिन्। उनीहरूको यो सम्बन्ध अब केवल सासू र बुहारीमा मात्र सीमित थिएन। यो त एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै गरेको मायाको श्रृङ्खला थियो। सुमित्राले सासूको सेवामा कुनै कमी हुन दिइनन् र गौमतीले सुमित्रालाई आफ्नै गर्भको छोरीलाई जस्तै गरी स्याहारिन्। एक साँझ दुवै आँगनमा बसेर पुरानो कुरा गर्दै थिए। गौमतीले सुमित्राको टाउको आफ्नो काखमा राखेर भनिन्, सुमित्रा, धेरै मान्छेले बुहारीलाई घर बिगार्ने वा परचक्री भन्छन्, तर तिमीले मेरो रित्तो मन्दिरमा देउता जगाइदियौ। मलाई लाग्छ प्रत्येक सासूले पहिले आमा बन्न सिक्नुपर्छ र प्रत्येक बुहारीले पहिले छोरी बन्न, तब मात्र यो संसारका घरहरू स्वर्ग बन्छन्। सुमित्राले सासूको हात चुम्दै भनिन्, हो आमा, जबसम्म हामी एक अर्कालाई नाताको नामले मात्र हेर्छौं तबसम्म पर्खाल रहिरहन्छ, तर जब हामी मुटुको भाषा बुझ्छौं तब सासू र आमामा कुनै फरक हुँदैन। भाग 5 को यो अन्त्यले उनीहरूको सम्बन्धलाई एउटा नयाँ पवित्रता दियो। रहस्य खुलेसँगै उनीहरूबीचको अन्तिम सङ्कोच पनि हराएर गयो। अब उनीहरू केवल एउटा घरका सदस्य मात्र थिएनन्, बरु एउटा यस्तो उदाहरणीय जोडी बनेका थिए जसले समाजका सङ्कुचित सोचहरूलाई चुनौती दिइरहेको थियो। बाहिर चिसो हावा चलिरहेको थियो, तर उनीहरूको भान्सामा मायाको तातोपन अझै बढ्दै थियो। आमा नभएकी बुहारीले पूर्ण आमा पाइन् र छोरी नभएकी सासूले आफ्नो सन्तानको रिक्तता सुमित्रामा फेला पारिन्। यो केवल एउटा कथा मात्र थिएन, यो त दुईवटा टुटेका मुटुहरू जोडिएर बनेको एउटा सुन्दर जिन्दगीको गीत थियो।
समयको चक्रसँगै गौमतीको घरमा उत्साह र नयाँ आशाका किरणहरू थपिँदै गए। सुमित्राको गर्भावस्थाको अन्तिम महिना चल्दै थियो। गौमतीको दिनचर्या हिजोआज सुमित्राकै वरिपरि घुम्थ्यो। कहिले तातो सुप बनाउने, कहिले जडीबुटीका तेलले सुमित्राको ढाड र खुट्टा मालिस गरिदिने, त कहिले पुराना कथाहरू सुनाएर बुहारीको मन बहलाउने। हेर सुमित्रा, मेरी छोरी जन्मदा पनि यस्तै हिउँदको समय थियो, गौमती पुरानो यादमा डुब्दै भन्थिन्। मैले उनलाई धेरै वर्षसम्म काखमा राख्न पाइनँ, तर अब आउने यो नयाँ ज्यानले मेरा सबै धोकोहरू पूरा गर्नेछ।
सुमित्रा सासूको यो निस्वार्थ माया देख्दा दङ्ग पर्थिन्। उनलाई कताकता लाग्थ्यो, सासूको रूपमा उनले आफ्नी स्वर्गीय आमालाई नै पुनः प्राप्त गरेकी छिन्। तर खुसीका साथै चुनौतीका पहाडहरू पनि आउन बाँकी नै थिए। एक रात जब बाहिर मुसलधारे वर्षा भइरहेको थियो र गाउँका बाटाहरू हिलाम्मे थिए, सुमित्रालाई अचानक प्रसव व्यथा सुरु भयो। सुवास कामको सिलसिलामा सहरमै अड्किएको थियो। घरमा केवल दुई महिला मात्र थिए। गौमती आत्तिइन्, तर उनले आफ्नो साहस बटुलिन्। उनले छिमेकीहरूलाई बोलाउन खोजिन्, तर बाहिरको मौसम यति खराब थियो कि कसैले ढोका खोल्न मानेनन्। गाउँको स्वास्थ्य चौकी पनि निकै टाढा थियो। यस्तोमा गौमतीले निर्णय गरिन् कि उनी आफैले बुहारीको सुत्केरी गराउनेछिन्। उनले पुराना दिनमा सिकेका घरेलु विधिहरू र आफ्नो अनुभवलाई सम्झिन्। सुमित्रा पीडाले छटपटाइरहेकी थिइन्। उनले रुँदै भनिन्, आमा, मलाई धेरै गाह्रो भयो, म सक्दिनँ होला। गौमतीले सुमित्राको हात दह्रोसँग समातेर भनिन्, नडराउ छोरी, म छु नि, तिमी एक्लै छैनौ। मेरी आमाले भन्नुहुन्थ्यो, एउटी महिलाले अर्को जीवन दिँदा आफै पनि पुनर्जन्म पाउँछ। हिम्मत हार्यो भने कसरी हुन्छ? गौमतीले तातो पानी तताइन्, सफा लुगाहरू तयार पारिन् र रातभरि सुमित्राको सिरानीमा बसेर उनलाई साहस दिइरहिन्। त्यो रात सासू र बुहारीको मात्र सम्बन्ध रहेन। गौमती एउटी दक्ष धात्री र ममतामयी आमा दुवै बनेकी थिइन्। कैयौं घण्टाको सङ्घर्षपछि बिहानीको पहिलो झुल्कोसँगै घरमा एउटा सानो शिशुको रुवाई गुन्जियो। एउटी स्वस्थ छोरीको जन्म भएको थियो। गौमतीले नवजात शिशुलाई सफा लुगामा बेरेर सुमित्राको काखमा राखिदिइन्। सुमित्राका आँखामा थकाई र खुसीका मिश्रित आँसु थिए। उनले सासूको हात चुम्दै भनिन्, आमा, यदि आज हजुर नभएको भए मेरो र यो बच्चाको के हुन्थ्यो होला? हजुरले आज मलाई दोस्रो जीवन दिनुभयो। गौमतीले शिशुको निधारमा मुहाई खाँदै भनिन्, मैले त केवल आफ्नो कर्तव्य निभाएकी हुँ बुहारी। आज मलाई महसुस भइरहेको छ कि मेरी छोरी अर्कै रूपमा मेरो काखमा फर्केर आएकी छिन्। भगवानले मेरो रित्तो काख बल्ल भरिदिनुभयो। बिस्तारै गाउँमा सुत्केरी भएको खबर फैलियो। हिजो राति ढोका नखोल्ने छिमेकीहरू आज बधाई छ भन्दै आँगनमा झुल्किए। पञ्चकुमारीले भनिन्, ए गौमती, बुहारीले त छोरी पो जन्माइछन् है, फेरि एउटी केटी मान्छे थपिए घरमा। गौमतीले गर्वका साथ जवाफ दिइन्, छोरी त घरको लक्ष्मी हुन् पञ्चकुमारी। मेरी बुहारीले मलाई सन्तान मात्र होइन, यो घरको भविष्य दिएकी छिन्। छोरा र छोरीमा फरक गर्ने दिन अब गए। मेरो लागि यो संसारकै सबैभन्दा ठूलो खुसी हो। गौमतीको यो विचार सुनेर गाउँलेहरू फेरि एकपटक नतमस्तक भए। उनीहरूले महसुस गरे कि गौमती अब त्यो पुरानो कडा सासू रहेकी थिइनन्। उनी त एउटी आधुनिक र उदार आमा बनिसकेकी थिइन्। शिशुको जन्मपछि घरको वातावरण पूर्ण रूपमा बदलियो। सुमित्राको स्याहार सुसारमा गौमतीले कुनै कसर बाँकी राखिनन्। सुत्केरी अवस्थामा चाहिने तातो पानी, ज्वानोको झोल र मालिसको जिम्मेवारी गौमतीले आफै सम्हालिन्। उनले सुमित्रालाई भनिन्, बुहारी, तिमीले मेरो वंश र मेरो खुसी जोगायो। अब तिमीलाई रानी जस्तै राख्ने जिम्मा मेरो हो। सुमित्राले पनि सासूको हरेक कुरालाई शिरोधार्य गरिन्। उनीहरू बीचको यो सम्बन्ध देखेर अब कसैले पनि सासू र बुहारीको झगडाको कथा हाल्न सक्दैनथे। बरु उनीहरू त माया र सद्भावको जिउँदो जाग्दो उदाहरण बनेका थिए कि कसरी एउटा नयाँ ज्यानको आगमनले दुई महिलाको सम्बन्धलाई अझ मजबुत बनाउँछ। आमा नभएकी सुमित्राले गौमतीमा पूर्ण ममता पाइन् भने छोरी नभएकी गौमतीले सुमित्रा र नवजात नातिनीमा आफ्नो संसार फेला पारिन्। दुःख र कष्टको रातपछि आएको यो बिहानी उनीहरूका लागि निकै सुखद र उज्यालो थियो। घरको कोठा कोठामा अब शिशुको किलकारी र सासू बुहारीको हाँसो गुन्जन थालेको थियो। यो केवल एउटा बच्चाको जन्म मात्र थिएन, यो त एउटा सुन्दर सम्बन्धको नयाँ उचाइ थियो।